तपाईँलाई थाहा छ, कुनै बेला फिफा विश्वकप प्रतियोगिता चलिरहेका बेलामा विश्वकपको ट्रोफी नै चोरी भएको थियो र त्यति बेला त्यो ट्रोफी एउटा पिकल्स नामको कुकुरले भेटाएको थियो। त्यस्तै अर्को प्रसङ्ग, जुन रेफ्रीले रातो र पहेँलो कार्ड प्रयोग गर्छन् खेललाई अनुशासित र मर्यादित बनाउन, त्यो कार्डको प्रयोग चाहिँ कहिलेबाट भएको थियो होला? हो, आजको यो भिडियोमा हामी फिफा विश्वकपमा भएका यस्तै रोचक र अचम्मका कुराहरूको बारेमा कुराकानी गर्नेछौँ। फुटबल विश्वकप केवल एउटा खेल प्रतियोगिता मात्र नभएर अनौठो रोमाञ्चक र कहिले नमेटिने ऐतिहासिक घटनाहरूको सङ्गालो हो। सन् 1930मा उरुग्वेबाट सुरु भएको यो महाकुम्भमा मैदानभित्रका विवाददेखि मैदान बाहिरका राजनीतिक दबावसम्मका अनेकन रोचक कथाहरू बुनिएका छन्। सुरुवाती संस्करणहरूमा फुटबल खेलको नियम र साधनहरूमा समेत अनौठो ढिपी देखिन्थ्यो। पहिलो विश्वकपको फाइनलमा आयोजक उरुग्वे र अर्जेन्टिना दुवैले आफ्नो देशको बल खेल्ने अडान लिएपछि आधा आधा समय दुवै देशका छुट्टा छुट्टै बल प्रयोग गरिएको थियो। सन् 1934मा इटालीका तानाशाह बेनिटो मुसोलिनीले आफ्नै देशको टोलीलाई जित या मर अर्थात् विन अर डाईको धम्की दिएर राजनीतिक दबाव सृजना गरेका थिए। यस्तै 1938को विश्वकपमा ब्राजिलका स्टार खेलाडी लियोनिदासले नाङ्गो खुट्टाले पोल्यान्ड विरुद्ध गोल गरेर विश्वलाई अचम्ममा पारेका थिए। दोस्रो विश्वयुद्धपछिका विश्वकप संस्करणहरू थप नाटकीय र अनपेक्षित नतिजाहरूले भरिए। सन् 1950मा घरेलु मैदानमा उपाधि जित्ने पक्का ठानेको ब्राजिल फाइनलमा उरुग्वेसँग पराजित भएपछि सारा देश शोकमा डुब्यो, जसलाई फुटबल इतिहासमा मार्कानाजो भनिन्छ। सन् 1954मा बलियो र अपराजित हङ्गेरीलाई फाइनलमा पराजित गर्दै पश्चिम जर्मनीले उपाधि चुमेर मिरेकल अफ बर्नको इतिहास रच्यो। यस्तै सन् 1958मा 17 वर्षका पेलेको आगमनसँगै पहिलो पटक विश्वकपको अन्तर्राष्ट्रिय रूपमा टेलिभिजन प्रसारण सुरु भयो। फुटबल इतिहासकै सबैभन्दा हिंसक खेलका रूपमा सन् 1962को चिली र इटाली बीचको खेललाई सम्झिन्छ, जहाँ खेलाडीहरू बीचको झगडा रोक्न प्रहरी नै मैदानभित्र छिर्नु परेको थियो र त्यो खेललाई ब्याटल अफ स्यान्टियागो नाम दिइयो। सन् 1966मा इङ्ल्यान्डमा विश्वकप सुरु हुनु अगाडि ट्रोफी चोरी भयो। यसलाई पिकल्स नामको कुकुरले झाडीमा फेला पारेको थियो भने फाइनलमा जियोफ हर्स्टको विवादास्पद घोस्ट गोलले इङ्ल्यान्डलाई पहिलो उपाधि दिलायो। यस्तै सन् 1970को दशकले फुटबलमा नयाँ नियम र आधुनिकता भित्रायो। सन् 1970को विश्वकपमा पहिलो पटक पहेँलो र रातो कार्ड तथा खेलाडी परिवर्तन अर्थात् सब्स्टिट्युसनको नियम लागू गरियो। सन् 1974मा फुटबल प्रेमीहरूले नेदरल्यान्ड्सको टोटल फुटबल र जोहान क्रुइफको क्रुइफ टर्न देख्न पाए भने यही वर्ष हालको नयाँ फिफा विश्वकप ट्रफी प्रयोगमा ल्याइयो। सन् 1978मा पहिलो पटक टाई ब्रेकर अर्थात् पेनाल्टी सुटआउटको नियम समावेश गरियो। सन् 1982मा एउटा अनौठो दृश्य देखियो, जब कुवेत र फ्रान्सको खेलमा कुवेतका राजकुमार मैदानमै उत्रिएर रेफ्रीलाई गोल रद्द गर्न लगाए। त्यस्तै सन् 1986को विश्वकप भने डिएगो म्याराडोनाको नाममा रह्यो। उनले इङ्ल्यान्ड विरुद्ध हातले गोल गरे, जसलाई ह्यान्ड अफ गड भनेर 5 खेलाडीलाई छलाएर गरेको शताब्दीकै उत्कृष्ट गोल फुटबल इतिहासकी सबैभन्दा चर्चित क्षण बन्यो। शताब्दीको अन्त्य र सन् 2000को दशकका विश्वकपमा सेलिब्रेसन र प्राविधिक बदलावहरूले चर्चा पाए। सन् 1990मा क्यामेरुनका 38 वर्षीय रोजर मिल्लाले गोल गरेपछि कर्नर नजिक कम्मर मर्काएर गरेको कर्नर डान्स निकै चर्चित भयो। सन् 1994को फाइनल खेल इतिहासमै पहिलो पटक पेनाल्टी सुटआउटमा पुग्यो, जहाँ इटालीका स्टार रोबर्टो बाजोले पेनाल्टी मिस गर्दा ब्राजिल विजयी भयो। सन् 1998को फाइनल खेलको केही घण्टा अघि ब्राजिलका चर्चित खेलाडी रोनाल्डो अचानक बिरामी पर्नु र फ्रान्सका जिदानले टोलीलाई जिताउनु अर्को एउटा रहस्यमयी घटना थियो। सन् 2002मा पहिलो पटक एसिया महादेशका दुई देश दक्षिण कोरिया र जापानले संयुक्त रूपमा विश्वकप आयोजना गरे। सन् 2006को फाइनलमा फ्रान्सका जिनेदिन जिदानले इटालीका डिफेन्डर मार्को मातेराजीलाई छातीमा टाउकोले हानेको हेडबट घटना फुटबल इतिहासकै सबैभन्दा कुख्यात क्षण बन्यो।
त्यस्तै आधुनिक फुटबलका पछिल्ला संस्करणहरू अझ बढी प्रविधि र रोमाञ्चकताले घेरिएका छन्। सन् 2010मा पहिलो पटक अफ्रिका महादेश दक्षिण अफ्रिकामा विश्वकप हुँदा खेलभरि बज्ने भुभुजेला बाजाको आवाज र साकिराको वाका वाका गीतले विश्व नै गुन्जयमान भयो। सन् 2014को सेमिफाइनलमा जर्मनीले आयोजक ब्राजिललाई 7-1को लज्जास्पद अन्तरले हराएर विश्वलाई स्तब्ध बनायो। त्यस्तै सन् 2018मा पहिलो पटक भिडियो असिस्टेन्ट रेफ्री अर्थात् भिएआर प्रविधिको प्रयोग गरियो, जसले रेफ्रीका निर्णयहरूमा ठूलो फेरबदल ल्यायो। र यसरी सन् 2022मा अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा हरायो र लियोनल मेसीको वर्ल्ड कप जित्ने सपना पुरा भयो र विश्वकप फुटबलको इतिहासमै यो फाइनललाई सबैभन्दा उत्कृष्ट र रोमाञ्चक फाइनलका रूपमा लिइन्छ।
उज्यालो।